सबैजना मेरा साथीभाइहरूलाई म फेरि पूर्ण स्वागत गर्न चाहन्छु मेरो अर्को एउटा भिडियोमा। नि आजको टपिक रहेको छ सिरामा चाहिँ हामीले के के चाहिँ हामीलाई सिरामा गर्नुपर्छ, प्लस कस्तो कस्तो हिसाबको क्वेसन हुन्छ, अनि फिजिकल टेस्ट भन्नेमा चाहिँ के के फिजिकल टेस्टहरू हुन्छ र के के गर्नुपर्ने, के के गर्दा पास हुन्छ, के के गर्दा फेल हुन्छ, कतिचोटि चान्स पाइन्छ हामीले फिजिकल टेस्ट गर्नको लागि भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई A to Z बताउने छु। सर्वप्रथम त तपाईँहरू जस्तै नेपालबाट दुबई आउनुहुँदैछ, अदरवाइज तपाईँहरू दुबईमै हुनुहुन्छ अनि तपाईँहरूलाई सेक्युरिटी कम्पनीमा लियो, तपाईँहरूको सिराको लाइसेन्सको लागि कम्पनीले पठायो भने सर्वप्रथम तपाईँहरूलाई चाहिँ 4 दिनदेखि लिएर 5 दिनको तपाईँहरूलाई पढाउँछ होइन। कम्पनीले आफ्नै उनीहरूको एउटा पढाउने इन्स्टिट्युट हुन्छ, नत्र अरू नै कम्पनीहरूकोमा जहाँ छ त्यहाँ लगेर तपाईँहरूलाई पढाउँछ। अनि 4 दिनसम्म चाहिँ तपाईँहरूलाई, 5 दिनसम्म चाहिँ तपाईँहरूले एकदम सिराको बारेमा बुक पनि हुन्छ, सिराको बुक होइन। सो सिराको बुकसँग बुक पनि दिन्छ तपाईँहरूलाई, अनि A to Z पढाउँछ होइन। त्यही भएर पिर नमान्नु, डाइरेक्ट तपाईँहरूले एकैचोटि एक्जाम दिनुपर्ने होइन, पढाउँछ। सो पढाउँदाखेरि एकदम ध्यान दिनुपर्छ, किनभने सिराको क्वेसनहरू चाहिँ यस्तो ट्रिकी क्वेसन आउँछ होइन। यति याद गर्नुहोस्, क्वेसन एकदम ट्रिकी क्वेसन आउँछ, किनभने तपाईँहरूले चाहिँ सिरामा चाहिँ हामीले अब जस्तै कुनै पनि लेख्नुपर्ने होइन, 4वटा क्वेसन, जस्तै कौन बनेगा करोडपति खेल्नु भएको छ नि, कौन बनेगा करोडपतिमा 4वटा क्वेसनमा एउटा क्वेसन मात्र मिल्ने हुन्छ नि, हो त्यस्तै सिरामा पनि 60वटा क्वेसन हुन्छ। त्यो चाहिँ तपाईँहरूले आफ्नो उनीहरूले कम्प्युटर दिएको हुन्छ। सो कम्प्युटरमा हामीले चाहिँ टिकहरू लाउने ओर्ने यताउति गर्नुपर्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ होइन सर्वप्रथम चाहिँ के हुन्छ भने कम्प्युटरहरू माउसहरू तपाईँले यताउति चलाउन आउँदैन भने चाहिँ प्लिज त्योहरू सिक्नु होला। अहिलेको जमानामा त मलाई आशा छ कि धेरैजनाहरूलाई चाहिँ माउस चलाउन आउँछ, तर कतिजना हामी पनि हाम्रै ग्रुपका साथीभाइहरूलाई पनि माउस चलाउन अलिकति गाह्रो परेको कारणले चाहिँ यो कुरा भनिरहेको छु होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई अब माउसहरू चलाएर टिकहरू गर्न यताउति सेलेक्टहरू गर्न चाहिँ आउँदैन भने चाहिँ प्लिज त्यो सिक्नु होला होइन, किनभने पासपोर्ट पनि आफूले नै हाल्न, पासपोर्ट हाल्न लाउँछ, पासपोर्ट हालेपछि मात्र खुल्छ त्यो कम्प्युटर। त्यही भएर किबोर्डहरूमा टाइप गर्नदेखि लिएर माउस चलाउन चाहिँ सिक्नुपर्छ है। अनि तपाईँहरूले चाहिँ 1 घन्टाको टाइम दिएको हुन्छ 60वटा क्वेसनको लागि। अनि तपाईँहरूले चाहिँ त्यति टाइमभित्रमा चाहिँ अब त्यो उसको कम्प्युटर अन गरेर त्यसमा तपाईँहरूले पासवर्ड हालेर, पासवर्ड पनि दिन्छ उनीहरूले, पासवर्ड हालेर अनि तपाईँहरूको त्यस वेबसाइट खुल्छ, वेबसाइटमा चाहिँ त्यहाँ क्वेसनहरू सुरु हुन्छ क्या। अनि त्यो क्वेसनहरू सुरु हुँदाखेरि चाहिँ तपाईँहरूलाई ठ्याक्कै 1 घन्टाको टाइम हुन्छ। अनि 1 घन्टाको टाइममा तपाईँले 60वटा क्वेसनको चाहिँ एन्सर कम्प्लिट गरिसक्नुपर्छ। तपाईँहरूले 30वटा मात्र गर्नुभयो भने पनि तपाईँहरूको त्यो रद्द हुन्छ, तपाईँले 60वटा जसरी पनि गर्नैपर्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ एकदम 60वटा क्वेसन चाहिँ गरिसकेर अनि मात्र सबमिट गरेपछि मात्र तपाईँहरूको फाइल सबमिट हुन्छ, नत्र फेरि त्यो सबमिट हुँदैन है त। त्यही भएर चाहिँ तपाईँले 60वटा क्वेसन मिले नमिले तपाईँलाई थाहा छैन भने पनि तपाईँहरूले यताउति लाएर भए पनि तपाईँहरूले त्यो क्वेसन चाहिँ कम्प्लिट गर्नै पर्छ है। अनि त्यसमा पनि तपाईँहरूको अब कति आउँदा चाहिँ पास हुन्छ भन्ने कुरो हुन्छ नि त। अनि 60मा चाहिँ तपाईँको लगभग 37 नम्बर आयो भने चाहिँ तपाईँहरूलाई सिराको टेस्टबाट पास गराउँछ। त्यही भएर एकदम पढ्दाखेरि चाहिँ ध्यानपूर्वक पढ्नुपर्छ होइन। जति तपाईँहरूले पढ्नुभयो त्यति तपाईँहरूलाई कन्फिडेन्ट आउँछ। अनि धेरै जसो हाम्रो साथीहरू कम्प्युटर टेस्टमा फेल भएको एक दुईजना त थिए होइन, तर त्यस्तो साह्रो कम्प्युटर टेस्टमा फेल भएको मान्छेहरू चाहिँ देखिनँ मैले होइन। अनि अब कुरा गरौँ फिजिकल फिटनेसको। कम्प्युटर टेस्ट त भइसक्यो, अब फिजिकल फिटनेसमा चाहिँ कस्तो हुन्छ त, फिजिकल फिटनेसमा के के गराउँछ भन्ने कुराहरू अब कुरा गरौँ है। तपाईँहरूलाई म फिजिकल फिटनेसको A to Z बताउने छु। ओके, फिजिकल फिटनेस पनि तपाईँहरूलाई चाहिँ त्यही दिनै गराउँछ। जस्तै तपाईँहरूले चाहिँ अब कम्प्युटर टेस्ट गरिसक्नुभयो, कम्प्युटर टेस्ट गरेपछि आधी एक घन्टा पछाडि तपाईँहरूलाई फिजिकल टेस्टमा पनि लिएर जान्छ होइन। अनि फिजिकल टेस्टमा चाहिँ तपाईँहरूले गर्नुपर्ने भनेको एउटा हुन्छ रन। रन भनेको तपाईँलाई म भन्छु, त्यसको विस्तारमा भन्छु, तर अहिले चाहिँ के के गर्नुपर्छ भनेर तपाईँलाई भन्दैछु। एउटा हुन्छ रन, कुद्ने खाले हुन्छ होइन। अर्को हुन्छ एउटा जम्प हुन्छ होइन। अनि जम्प पछाडि तपाईँहरूको एउटा पुस एन्ड पुल हुन्छ। यस्तो प्लेन गयो, प्लेनको आवाज आइरहेछ कि छैन? प्लेन हेर्दा नि नेपाल जान मन लाग्छ है। कहाँ गयो? ऊ त्यहाँ देख्नु हुँदैछ। यस्तो प्लेनले मलाई अलिकति भुलाइदियो होइन। सो अर्को हुन्छ पुस एन्ड पुल हुन्छ होइन। तपाईँहरूको चाहिँ एउटा वेट, अब हाम्रो केटा साथीहरूको लागि एउटा वेट हुन्छ, केटी साथीहरूको लागि अर्कै वेट हुन्छ। सो केटाकेटी दुवै साथीहरूको लागि म भनिदिनेछु कुन कुन वेट चाहिँ हाम्रो केटा साथीले प्लस केटी साथीहरूले गर्ने। जम्पमा पनि डिस्टेन्स केटा साथी र केटी साथीको अलिकति भिन्नै हुन्छ होइन। सो त्यो पनि भनिदिनेछु म तपाईँहरूलाई। अब हामी बिस्तारमा जाउँ होइन। अब तपाईँहरूले बुझ्नुभयो होला होइन, एउटा हुन्छ रन, अर्को जम्प, अनि एउटा पुस एन्ड पुल हुन्छ होइन। त्योभन्दा अरू हामीलाई कुनै पनि गराएको छैन, हामीले पनि दिँदाखेरि त्यति नै गरेको। सो तपाईँहरूलाई म त्यहीको बारेमा भन्ने छु होइन। तपाईँहरूको रन भनेको चाहिँ कस्तो हुन्छ भने एउटा निषेधित ठाउँ हुन्छ होइन। तपाईँहरूलाई चाहिँ 20 मिटरको समथिङ एउटा कुद्ने ठाउँ हुन्छ। अनि त्यसमा चाहिँ तपाईँहरूको एउटा बिप साउन्ड बजाउँछ क्या। बिप साउन्ड बजाएपछि चाहिँ तपाईँहरूले रन स्टार्ट गर्नुपर्छ, रनिङ स्टार्ट गर्नुपर्छ होइन। अनि त्यो बिप साउन्ड भनेको चाहिँ तपाईँहरूको पहिलो चरणमा पहिलो बिप जुन तपाईँहरूको फर्स्ट बिप हुन्छ त्यो 7 सेकेन्डको हुन्छ।
अनि त्यहाँबाट तपाईँहरू एउटा बिप बज्ने बित्तिकै तपाईँहरू त्यहाँबाट रन गरेर उहाँ पुग्नुहुन्छ होइन, उहाँ पुग्नुहुन्छ, आरामले पुग्नुहुन्छ पहिलो। अनि दोस्रोमा फेरि तपाईँहरूको अलिअलि गर्दै सेकेन्ड चाहिँ कम्ती हुँदै हुँदै जान्छ क्या। अनि लास्ट लास्टमा चाहिँ तपाईँहरूको एकदम छिटो छिटो बिप हुन्छ होइन। अनि त्यो चाहिँ तपाईँहरूको लगभग अब हेरी हेरी हुन्छ होइन, अब त्यो गराउने मान्छेमा भर पर्छ। कसैले तपाईँलाई 20-25 चोटि नै ओहोरदोहोर गराउँछ, कसैले तपाईँलाई 15-20 चोटि नै ओहोरदोहोर गराएर तपाईँलाई छोडिदिन सक्छ होइन, उनीहरूको मर्जी हो, पास भनेपछि सक्यो। तर त्यसमा पनि के हुन्छ भने कतिजनाहरू चाहिँ अब त्यो 6-7 राउन्ड भइसकेपछि नै त्यहाँबाट कुद्न नसक्ने पनि हुन्छ होइन। अनि कुद्न नसकेर तिनीहरू आउट भयो भने चाहिँ तिनीहरूले फेरि 3टा चान्स पाउँछ होइन। त्यसमा पनि तपाईँहरूले चाहिँ 3टा चान्स पाउने हुनुहुन्छ होइन। सो 3टा चान्स भनेको एउटा चान्समा तपाईँ फेल हुनुभयो, अझै तपाईँहरूसँग 2टा चान्स छ। अनि 2टा चान्समा तपाईँहरूले गर्न सक्नु भएन भने चाहिँ तपाईँहरू चाहिँ फिजिकल फिटनेस टेस्टबाट नै रद्द हुनुहुन्छ, तपाईँहरूले अरू कुनै पनि गर्न पाउनुहुन्न होइन। त्यही भएर चाहिँ तपाईँहरूले त्यसमा चाहिँ अलिकति कुद्नेको लागि चाहिँ के हुन्छ भने अलिक लामो कुद्नुपर्छ क्या। अब एकचोटि एउटा सेकेन्डमा एउटा 7 सेकेन्डको हिसाबले कुद्यो भने अर्कोचोटि तपाईँहरूको 6.5 सेकेन्डको हिसाबले कुदिन्छ, त्यहाँबाट 6.5 सेकेन्डको हिसाबले भन्दै सेकेन्ड पनि घट्दै घट्दै जान्छ क्या। अनि त्यो भएर अझै पेलान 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 पर्छ। त्यही भएर स्टार्टिङमै पुरै स्पिड कुद्ने होइन, आरामले कुद्ने स्टार्टिङमा, अनि बिस्तारै बिस्तारै आफ्नो स्पिड बढाउँदै जाने हो। अनि तपाईँहरूले जहाँसम्म लाग्छ धेरैजनाले पास गर्छन्, एक दुईजनाले गरेको थिएनन् होइन हाम्रो त्यो रनिङमा। तर धेरैजनाहरूले चाहिँ अब म जिन्दगीमा नकुदेको मान्छे मैले पास गरेँ भनेपछि त्यति हार्ड छैन, त्यति गाह्रो नसोच्नु होइन। त्यही हो। अब हाम्रो अब केटी साथीहरूको लागि चाहिँ अलिकति टाइमिङ अलिकति लामो हुन्छ, केटा साथीहरूको लागि टाइमिङ अलिकति छोटो हुन्छ होइन। त्यही हो। अब त्यति लामो पनि केटी साथीहरूले कुदाउँदैन, 10देखि 15 चोटि यताउति कुदायो भने केटी साथीहरूले पास हुन्छ। केटा साथीहरूको लागि चाहिँ अलिकति कुदाउँछ। अब मान्छे अब त्यो ट्रेनरको हिसाबले हुन्छ होइन, कस्तो मान्छे परेको छ त्यसको हिसाबमा हुन्छ। अब उसलाई मन पऱ्यो भने 20-25 चोटि 30 चोटि नै कुदाइदिन्छ होइन। अब मन परेन भने अब उसलाई ठिक लाग्यो भने तपाईँलाई 15-20 चोटिमै तपाईँहरूलाई ल पास भनिदिन्छ होइन। अनि त्यस पछाडि रहेको छ हाम्रो जम्प। अब जम्पमा नि कस्तो हुन्छ भने एउटा ठाउँ हुन्छ, जस्तै केटा मान्छेहरूको लागि चाहिँ 1.8 मिटरको हुन्छ, अनि केटी मान्छेहरूको लागि चाहिँ 1.6 मिटरको एउटा धर्का कोरेको हुन्छ होइन। म तपाईँहरूलाई यहाँ साइडमा फोटो देखाउने छु। अनि त्यो जम्प चाहिँ कस्तो भने तपाईँ कुदेर आएर जम्प गर्ने होइन, तपाईँहरू कहाँबाट कुदेर आएर जम्प गर्न पाउनुहुन्न। तपाईँहरूले आफ्नो खुट्टा चाहिँ यस्तो गरेर जोडेर राख्ने, अनि यहाँबाट चाहिँ तपाईँहरू यसरी उफ्रेर चाहिँ पार गर्नु पऱ्यो। 1.8 मिटर केटाहरूको लागि अनि 1.6 मिटर केटीहरूको लागि है त। त्यो भएर चाहिँ तपाईँहरूलाई त्यसमा पनि तपाईँहरूलाई दुई चान्स पाउनुहुन्छ, एक चान्समा गर्नु भएन भने अर्को चान्स पनि तपाईँहरूलाई पाउनुहुन्छ होइन। दुईवटा चान्समा पनि तपाईँहरूले कटाउनु भएन भने चाहिँ तपाईँहरूलाई त्यहाँबाट पनि आउट सक्यो, तपाईँहरूको सिराको टेस्ट सक्यो होइन। त्यो जम्प भनेको त्यति हुन्छ, अब त्यति साह्रो छैन जम्प भनेको। अब त्यहाँबाट पुल एन्ड पुस हुन्छ। पुल एन्ड पुस भनेको चाहिँ तपाईँहरूलाई एउटा वेट हुन्छ अनि एउटा गाडी जस्तो हुन्छ। त्यो गाडी भनेको चक्कावाला गाडी हुँदैन नि, फेरि त्यो एउटा अब फलामको हुन्छ होइन, चिप्लिने हुन्छ, घाँसमा चिप्लाउनु एउटा घाँस जस्तो ठाउँ हुन्छ। अनि त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ ठेल्नुपर्छ, एउटा डिस्टेन्ससम्म ठेल्ने अनि फेरि एउटा डिस्टेन्ससम्म तान्ने हुन्छ होइन। अनि केटा साथीहरूको लागि चाहिँ होइन वेट भनेको चाहिँ 30 किलो हुन्छ, अनि केटी साथीहरूको लागि वेट भनेको चाहिँ तपाईँहरूको 15 किलो हुन्छ क्या। अनि त्यसलाई चाहिँ तपाईँहरूले ढकेल्नु पनि पर्छ अनि तानेर पनि ल्याउनु पर्छ होइन। सो डिस्टेन्स भनेको तपाईँको 10 मिटरको एउटा रेन्ज हुन्छ। अनि त्यो रेन्जमा चाहिँ तपाईँहरूलाई जस्तै अब ठेल्नु परेको छ भने केटा साथीहरूको सन्दर्भमा चाहिँ 4 सेकेन्डमा तपाईँहरूले 10 मिटर ठेलेर लानु पऱ्यो होइन। केटी साथीहरूकोमा चाहिँ 5 सेकेन्डमा तपाईँहरूले 10 मिटर ठेलेर लानु पऱ्यो। तर केटी साथीहरूको लागि चाहिँ वेट 15 केजी मात्र हुन्छ, केटा साथीहरूको लागि 30 केजीको वेट हुन्छ। अनि त्यही चिजलाई चाहिँ तपाईँहरूले फेरि तानेर ल्याउनुपर्छ होइन। यस्तो पछाडिबाट हात लाएर चाहिँ तपाईँहरूले तानेर ल्याउनुपर्छ होइन, नत्र अगाडिबाट यसरी तान्न पनि सक्नुभयो, तर तानेर ल्याउनु पऱ्यो होइन। सो तानेर ल्याउनको लागि चाहिँ कस्तो हुन्छ भने त्यही हो, डिस्टेन्स त्यही हो होइन। अनि त्यसमा चाहिँ अलिकति टाइमिङ बढाइदिएको हुन्छ होइन। जस्तै केटा साथीहरूको लागि चाहिँ तपाईँहरूको तानेर ल्याउनेमा चाहिँ 6 सेकेन्डको टाइम दिएको हुन्छ, अनि केटी साथीहरूको लागि चाहिँ 7 सेकेन्डको टाइम दिएको हुन्छ। सो तपाईँहरूले 6 सेकेन्डमा चाहिँ तानेर ल्याउनु पऱ्यो, अनि हाम्रो केटी साथी हुनुहुन्छ भने चाहिँ 7 सेकेन्डमा तपाईँहरूले त्यही 10 मिटरको रेन्ज तानेर ल्याउनु पऱ्यो। अनि यति गरिसक्नुभयो भने चाहिँ तपाईँहरूले सिराको फिजिकल टेस्ट पनि पास गर्नुभयो। अनि तपाईँहरूले अब तपाईँहरूलाई मैले कम्प्युटर टेस्ट पनि भनिदिइसकेँ होइन, कम्प्युटर टेस्ट पनि पास गर्नुभयो। अनि यदि तपाईँहरूलाई चाहिँ अब सिरामा चाहिँ कस्तो क्वेसनहरू आउँछ भन्ने एउटा जानकारी छ भने चाहिँ म तपाईँहरूलाई एउटा एप छ, सिराको एप, म तपाईँहरूलाई त्यो कम्प्युटर टेस्टको बारेमा के क्वेसनहरूको एप छ, त्यो एपको लिङ्क म तपाईँहरूलाई मुनि छोडिदिनेछु डिस्क्रिप्सनमा। तपाईँहरूले त्यहाँबाट चाहिँ त्यो एपबाट क्वेसनहरू हेरेर तपाईँहरूले पनि यसो एक दुईवटा क्वेसनहरू आउँछ भने त्यहाँबाट ट्राई गर्न सक्नुहुन्छ, त्यसले मिल्यो मिलेन पनि भनिदिन्छ होइन। सो गाइज यति नै हो होइन, त्यति अब गाह्रो पनि छैन होइन, त्यो जति सोच्यो त्यति गाह्रो हुने हो। अब बिस्तारै बिस्तारै सबै थोक बुझ्दै गइन्छ। अनि यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ यदि यत्रो बेरसम्म तपाईँहरूले पुरा मेरो भिडियो हेरिदिनु भयो भने चाहिँ thank you so much for watching होइन, यत्रो बेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। अनि प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। भर्खर भर्खर खोलेको च्यानल छ, 800 लगभग 900 पुग्न लागेको छ। प्लिज 1000 पुर्याइदिनु होला। सबैजना मिलेर सपोर्ट गर्नुभयो भने 1000 पुग्न धेरै बेर लाग्दैन guys. So thank you so much for watching guys. अनि तपाईँहरूलाई फेरि म अर्को नयाँ एउटा भिडियोमा फेरि भेट हुनेछु। अहिलेको लागि चाहिँ बाई बाई।